प्राधिकरणले विद्युत खरिद गर्ने सम्झौता गर्छ, प्राधिकरणले तिर्न सकेन भने सरकारले तिर्ने प्रावधान छ अहिले चाहिँ।
प्रावधान छ। त्यहाँबाट निस्केर अब हामी मार्केटको रिस्क लिने। यदि त्यो बिजुली हामीले बेच्न सकेनौँ तर यता चाहिँ हामीले जुन जेनेरेसन कम्पनी छ त्यसलाई ग्यारेन्टी गरिसकेका छौँ भने हामीले त्यहाँ पेमेन्ट गर्नुपर्छ। त्यसको जोखिम लिनलाई अब प्राइभेट सेक्टर रेडी छ।
हुन त कहिलेकाहीँ हामी नाटक देखाउँछौँ, विद्युत प्राधिकरणको फलानो के अरे प्रोजेक्ट चाहिँ धितो राखेस् भने लोन दिन्छौँ भन्ने खालका नाटकबाजी पनि गऱ्यौँ हामीले। यो कर्मचारी संयन्त्रमा यस्ता बेकुफ हरकतहरू गर्ने हुने गर्छ कि जरुरी छैन। जुन संस्था सिँगै राज्यले के अरे ओन गरिरहेछ त्यो संस्थाले किन्छु भन्दाखेरि त्यसको अमुक प्लान्ट चाहिँ म धितो राख्छु भन्ने कुनै तुक देखिँदैन कि।
ऊर्जा व्यापारबारे यो छलफल आइतबार राति 8 बजे एपी वान टेलिभिजनमा तथा नेपाल वाच मल्टिमिडिया प्रणालीको युट्युबमा।